Hello guys, good afternoon. Now it's afternoon time actually. सबैलाई चाहिँ दर्शन नमस्ते छ है। DIP Dubai investment पार्कबाट चाहिँ म शेख जायद रोड दुबई हुँदै जाँदैछु होइन। तर शेख जायद रोडतिर अत्याधिक मात्रामा ट्राफिक भएको कारणले म चाहिँ यो इमिरेट्स रोड 611 पक्रेर जान्छु है त। ल हेर्नुहोस् कस्तो कस्तो रहेछ, गाउँदेखि सहरसम्म भने जस्तो एक हिसाबले गाउँको जस्तो अनुभूति हुन्छ भनौँ, अर्थात् मेन दुबई सहरबाट अलिक टाढा है। मोस्टली यतातिर वेयर हाउसहरू, इन्डस्ट्रियल एरिया जस्तो छ। पब्लिक स्टोरेजहरू जो स्टोर गरेर अर्थात् स्टोर बनाएर राखेका हुन्छन् धेरै ठुला ठुला होइन, त्यो रेन्टमा चाहिँ हामीले लिन सकिन्छ। पब्लिक स्टोरेज भनौँ, आफ्नो सामानहरू राख्नलाई इयरली मन्थली जो भी हो कन्ट्र्याक्टमा लिएर। म पनि त्यसैको सिलसिलामा आएको थिएँ र सामानहरू राखेर अब पुनः कार्य दफ्तरतिर जाने क्रममा सानो भिडियो लिइहालौँ न भनेर क्या। यहाँ public storage, DIP public storage 1 2 छन् होइन। यसको ट्रान्सगार्डको पनि हेड अफिस जस्तो रहेछ यहाँ। हेड अफिस हो के हो, ट्रान्सगार्डको एकदमै भयङ्कर रहेछ। मैले त्यति 100% त जानिनँ, बट ट्रान्सगार्डको वेयर हाउसहरू समथिङ त्यस्तै हो। LIS government transaction centre, LIS। यो मोबाइल होल्डर अलि धेरै समयपछि राखेको, अलिकति हल्ले जस्तो फिल भयो मलाई, बट it's still okay. ल हेर्नुहोस् त, डेजर्ट देखियो नि, रेगिस्तानको बिचमा दुनियाँलाई खिचेको छ है। आजकलको विश्वका महिम भन्ने देशहरू अमेरिका, जापान भनौँ अर्थात् रुस वाटएभर, सम्पूर्ण महिम भन्नेदेखि लिएर एकदम गरिब निमुखा देशका जनताहरूलाई यहाँ चाहिँ खिचेकै छ भन्नुपर्छ होइन त। अब यत्रो जमिन हुँदा हुँदै पनि फेरि पानी माथि, अब पानीमा चाहिँ भनौँ समुद्रमा ढुङ्गा माटो हालेर अब ठुला ठुला संरचनाहरू, विश्व कीर्तिमान संरचनाहरू बनाउने आइडिया मान्नै पर्छ है त। एउटा तिम्रो तिम्रो यस्तो रेगिस्तानमा होइन, अब पुरा इतिहाद रेल लिएर आइसकेको छ। कति अचम्मको कुरा है, कति देशलाई, 5-6वटा देशलाई जोड्ने हिसाबले चाहिँ रेगिस्तानै रेगिस्तान, हजार माउन्टेन्सहरूबाट टक्क लाएर अब रेल पनि सक्यो भनेपछि त विकासको गति मान्नै पर्छ।
11मा चाहिँ म समावेश हुँदैछु। त्यहाँको म्याक्सिमम स्पिड 110 र 20 जति माथि, मतलब लेस देन 20 आउले चाहिँ प्लस गर्न सकिन्छ। 110 भनेपछि 130, 128, 29 मुनि मुनि गर्न पाइयो। अधिकतम गति भन्नुपर्छ होइन त। तुम जाऊँ कहाँ, तुम बिन जाऊँ कहाँ, जाऊँ कहाँ। केही न केही संरचनाहरू बनिरहेको देख्न सकिन्छ। यसो घाँटी घुमाएर हेर्दाखेरि, आँखा घुमाएर हेर्दा यो स्थानमा पनि, तर राम्रोसँग क्यामेरामा देखाउन भने अलिक असमर्थ रह्यो भन्नुपर्छ, माफी चाहन्छु त्यसको लागि। किन गाडीहरू अति तीव्र गतिमा चाहिँ आइरहेको अवस्था, त्यस कारणले ध्यान हटी दुर्घटना घटी भन्छ, त्यस कारणले ध्यानलाई चाहिँ हटाउन भएन भन्ने चाहिँ मेरो धारणा हो। चौधरी का चाँद हो या आफ़ताब हो, जो भी हो खुदा की कसम लाजवाब हो। चौदहवीं का चाँद हो। यो चाहिँ इमिरेट्स 611 रोड है, यो रोड इमिरेट्स रोड, रुट 611। सरर अझ जति माथि गयो उति धेरै लेनहरू बढ्दै जान्छन् होइन। अहिले यहाँ 6 लेनको छ, यो एक साइडको 6 लेनको छ होइन, अनि दुई साइड 12 लेन भयो। मान्नु छ।
त, अन्यथा धेरै ठुलो हुन्छ। 50-60 किलोमिटरको डिस्टेन्समा यो चाहिँ धेरै ठुलो हुन्छ भिडियो, जस कारण मैले ग्याप गरी गरी देखाउँछु है त। 611 इमिरेट्स रोडबाट एक्जिट भएर अब म चाहिँ लाग्दैछु E311मा है त, 311मा, अल आइन दुबई रोड। हस्, यताबाट नि मोडेर म फेरि E66 लाइनमा जान्छु। नादल सिपावाला रोड। लगभग सिलिकोन ओएसिस आएको अवस्था, सिलिकोन ओएसिस डिआइपीबाट सिलिकोन ओएसिस पुगेको अवस्था। यहाँबाट लगभग सहर जस्तो लाग्छ होइन त, देख्दाखेरि अगाडि यसो। अब त्यो ठुला ठुला त्यो खाँबाहरूमा तारका कनेक्सनहरू देखिँदैनन्, सम्पूर्ण यहाँ चाहिँ अन्डरग्राउन्ड छन् होइन। अलमोस्ट यहाँबाट लगभग मेन सिटीको चाहिँ नजरिया लाग्छ। आज 5 फरवरी भन्नुपर्छ 2024। यस बेला दुबईको तापमान चाहिँ 24 डिग्री सेल्सियस रहेको अवस्था छ। लगभग राम्रो छ भन्नुपर्छ।